दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। बागमती प्रदेशको राजधानी हेटौडामा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले विषयगत प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। एक कमिटी पाँच काम संगठन सुदृढीकरण अभियान नाराका साथ विषयगत प्रशिक्षण कार्यक्रम गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा मकवानपुर जिल्ला इन्चार्ज रामेश्वर राणाले समाजमा रहेको बेतिथीको कारण निराशा बढेको र अर्थतन्त्रमा ह्रास भएको अवस्थामा अब एमाले सजग हुनुपर्ने बताएका छन्।
हामीले जुन सामाजिक न्याय भनेर भनिरहेका छौँ, समृद्धि भनेर भनिरहेका छौँ र यसको उपलब्धिलाई संस्थागत गर्ने भनेर भनिरहेका छौँ, अहिलेको गठबन्धन सरकार सञ्चालनको हिसाबले राज्यका सबै अङ्ग प्रत्यङ्गहरूलाई सञ्चालनको हिसाबले क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने अभियानमा अहिलेको गठबन्धन सरकार तगारो मात्र होइन, राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई ध्वस्त पार्ने, यसलाई चाहिँ कमजोर बनाउने र आम नागरिकलाई संरक्षण नदिने, लोक कल्याणकारी योजनाका कार्यक्रमहरूलाई भत्ताभुङ्ग पार्ने र नेपाल र नेपाली समाजलाई अँधेरो गुफातर्फ धकेल्ने प्रयत्नमा भएको हुँदा अहिले हामी गम्भीर परिस्थितिमा छौँ। हामी यति धेरै उपलब्धिको कुरा गरिरहँदा तपाईँ युवा कमरेडहरू अनेरास्ववियुको नेतृत्वसँग हामी बसिरहेका छौँ। तपाईँ हामी जहाँ काम गरिरहेका छौँ, तपाईँहरूको उमेर समूहमा तपाईँहरू जहाँ काम गरिरहनु भएको छ, म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो पार्टी नेकपा एमाले, हाम्रो सङ्गठन अनेरास्ववियुले हाम्रा युवा विद्यार्थी साथीहरूलाई हामी गर्न सक्छौँ, हाम्रो भविष्य उज्जवल छ, हामीले मेहनत साथ काम गर्नुपर्दछ भन्ने यो विश्वास भर्न सकेन भने समाज कतातिर जाँदैछ भन्ने बारेमा पनि कमरेडले ध्यान पुर्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
सबै क्षेत्र र जनतालाई समेटेर अगाडि बढ्ने पार्टी भनेको नेकपा एमाले मात्रै भएको उनको भनाइ छ। अनेरास्ववियुको विद्यार्थीले घरबाट नै संस्कार सिकी समाज सुदृढीकरणमा लागेको उनको भनाइ छ।
क्षेत्रका बारहरू हामी तोडेर अगाडि बढ्छौँ, सबैलाई विश्वासमा लिएर अगाडि बढ्छौँ। त्यो नेतृत्व गर्ने पार्टी नेकपा एमाले, विद्यार्थीको नेतृत्व गर्ने सङ्गठन अनेरास्ववियु हो। त्यसो भएको हुनाले म निवेदन के गर्न चाहन्छु भने जब हामी विश्वास भर्न सक्छौँ, हामी जब I can we can भन्न सक्छौँ, त्यो बेला मात्रै हाम्रो आन्दोलन अझ सशक्त भएर जान्छ। त्यसले मेरो निवेदन के हो भने हामी गर्न सक्छौँ भन्ने विश्वासका साथ घोरिएर चिन्तित भएर मैले केही गर्न सकिनँ, म बर्बाद भएँ भन्ने हाम्रा चाहिँ त्यस्तो चाहिँ एउटा अँधेरोभित्र प्रवेश गरिरहेका हाम्रा विद्यार्थी साथीहरूलाई, हाम्रा युवा साथीहरूलाई, हाम्रो गाउँघरमा घर परिवारमा म निवेदन गर्न चाहन्छु, हामीले घरबाट नै सुरुवात गर्नुपर्छ। घर एउटा प्रारम्भिक सङ्गठन हो जहाँबाट हामीले कामको प्रारम्भ गर्छौँ। बाबाआमाको सम्मान गर्नु, भाइ बहिनीहरूलाई माया गर्ने, मान्यजनहरूप्रति मर्यादा गर्ने, आफ्नो भूमिका खोज्ने, विनयशीलताका साथ आफ्नो भूमिका निर्वाह गर्ने। अनेरास्ववियुको विद्यार्थीले आफ्नो घरैबाट प्रारम्भ गर्छ, स्कुलैबाट प्रारम्भ गर्छ, कलेजैबाट प्रारम्भ गर्छ। आफू धेरै कुरा सहन्छ, खप्छ, तर जतिखेर बोल्नुपर्छ तर्कसहित बोल्छ, आफ्नो दृष्टिकोणसहित बोल्छ, समाजलाई चाहिँ सही बाटो दिशा दिनेतर्फ चाहिँ बोल्छ। त्यो अनेरास्ववियुको संस्कृति हो। अखिल संस्कृतिको बारेमा व्याख्या गर्नु।
काङ्ग्रेससँग समाज बनाउने योजना छैन, कुनै भिजन छैन। यो निर्वाचनमा गठबन्धनको पत्ता साफ गरी इन्द्रेणी जस्तो नेपाल बनाउनका लागि नेकपा एमालेको जरुरत रहेको उनको भनाइ छ। साथै आगामी चुनावमा एमाले जिताउ अभियानमा लाग्न पनि अनेरास्ववियुलाई आग्रह गरेका छन्।
नेपाली कङ्ग्रेससँग समृद्ध नेपाल बनाउने कुनै योजना छैन, राज्य कसरी सञ्चालन गर्ने कुनै कुशलता छैन। लोक कल्याणकारी नीतिको आधारमा जनताबाट लिएर जनतालाई नै दिने अभियान कस्तो हो भन्ने नेपाली कङ्ग्रेससँग त्यो योजना छैन भनिसके पछाडि हामी नेपाली कङ्ग्रेससँग हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले तपाईँहरू कलेजमा, विद्यालयमा नेवी सङ्घसँग कसरी चाहिँ प्रतिस्पर्धा गर्ने योजना बनाउनुहोस्। पार्टी निर्वाचन लगायतका क्षेत्रहरूमा नेपाली कङ्ग्रेससँग कसरी जुझ्ने, कसरी आफ्ना विषयहरू लिएर जाने भन्ने अभियानमा छ। यो निर्वाचनमा पनि गठबन्धनको अगुवाको रूपमा नेपाली कङ्ग्रेस र कम्युनिस्ट आन्दोलनबाट भ्रमित भएकाहरू, कम्युनिस्ट आन्दोलनलाई धोका दिनेहरू नेपाली कङ्ग्रेसको पुँजीवादी झन्डालाई उठाएर अगाडि बढिरहेको हुँदा नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने, समाजवादको झन्डालाई उठाउने, त्यसको निम्ति इन्द्रेणी जस्तो नेपाल बनाउनको निम्ति नेपालीका स्वरहरूलाई राज्यको तर्फबाट सम्बोधन गर्ने काम गर्न श्रम बजारमा आएका श्रम शक्तिहरूलाई समुचित रूपमा उत्पादनका साधनहरू उपलब्ध गराउने, अवसरहरू सिर्जना गर्ने, राज्यको तर्फबाट संरक्षण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र त्यो पुँजी तिनै जनताको नाममा लोककल्याणकारी नीतिको आधारमा सरकारको तर्फबाट नेतृत्व गरेर दिने त्यो ध्येय र उद्देश्य बोकेको, त्यो सपना बोकेको पार्टी भनेको नेकपा एमाले हो। यो बारेमा आउँदो चुनावमा नेकपा एमालेलाई जिताउनको निम्ति अघि कमरेडले भन्नुभएको जस्तै गरिकन हामीले कलेजमा, विद्यालयमा, गाउँघरमा, छरछिमेकमा, आफ्ना आफन्तजनहरूको बिचमा पुर्याउने काममा चाहिँ कमरेडहरू लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
देश परिवर्तनको बहानामा आएका नयाँ भनिएका पार्टी जस्तै बीबीसी नेपालीबाट आएकाहरू अहिले राजाको शरणमा गएर बसेका छन्। तसर्थ नेकपा एमालेको विकल्प अब अरू नरहेको उनको भनाइ छ।
हेर्नुहोस्, बीबीसी नेपाली सेवाबाट आएकाहरूले अघिल्लो निर्वाचनमा विकल्प दिन्छु भनेर भन्थे, उनीहरू चाहिँ तपाईँ भएका छन्। यो स्वतन्त्रवालाहरूको हावाले केही लाग्नेवाला छैन। हेर्नु, जोसँग दर्शन छ, जोसँग सिद्धान्त छ, जोसँग सपना छ, जोसँग सङ्गठन छ, जो जनताको घर घरमा पुगेको छ, त्यो पार्टी भनेको नेकपा एमाले हो। त्यसो भएको हुनाले नेकपा एमालेलाई जिताउनको निम्ति एकजुट भएर अगाडि बढौँ र यो सन्देश प्रत्येक 10वटै पालिका र प्रत्येक घर घरमा पुर्याउने काममा आउँदो निर्वाचनमा अनेरास्ववियुले 10वटै पालिकामा अरू जनसङ्गठनहरूको टोली जाँदा अनेरास्ववियुको टोली पनि झन्डा लिएर हामी प्रत्येक पालिकामा पुग्छौँ भन्ने योजनाका साथ अगाडि बढ्नुहोस्।
कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमाले बागमती प्रदेश पार्टी उपसचिव महेश बर्तौलाले 79,000 विद्यार्थीले कक्षा 10 सम्म अध्ययन गरिएको पाइए पनि कक्षा 12 सम्म आइपुग्दा विद्यार्थीको संख्या धेरै मात्रामा घट्दै गइरहेको हुँदा अनेरास्ववियुले ध्यान पुर्याउन पर्ने बताएका छन्।
79,000 विद्यार्थीबाट एकैपटक 11 12सम्म आइपुग्दाखेरि 9देखि 12सम्म आइपुग्दा जम्मा 18,000मा सीमित। बिचको विद्यार्थी खोइ कहाँ गयो? खोइ त्यो विद्यार्थी करिब 60,000 विद्यार्थी खोइ। हाम्रो चिन्ता, हाम्रो सरोकार, हाम्रो आन्दोलन, अनेरास्ववियुको चाहिँ ध्यान, हाम्रो आन्दोलनको केन्द्र यहीँनिर हो। यो विद्यार्थी कहाँ गए? यही विद्यार्थी हराए। अब हाम्रो ध्यान, अनेरास्ववियुको ध्यान के हो भने आज मकवानपुरको साक्षरता दर कति छ? तपाईँ विद्यार्थी नेताहरू थाहा पाउनुपर्छ कति छ हाम्रो साक्षरता, लिटरेसी रेट कति छ हाम्रो? 98.97 राज्यको आँकडामा। क्या राज्यको आँकडामा मकवानपुरको लिटरेसी रेट कति छ भन्दा 98.97।
अनेरास्ववियुले बच्चाहरूलाई विद्यालयमा पुर्याउने, विद्यालयमा टिकाउने र टिकाउने मात्र नभई कार्यक्षेत्रमा बिकाउने खालको जनशक्ति उत्पादन गर्नुपर्नेमा ध्यान दिन समेत आग्रह गरेका छन्।
अनेरास्ववियुको ध्यान 70,000 79,000 विद्यार्थी स्कुल पुगेको डाटा छ, तर रियालिटीमा एसएचएसई भएर 12सम्म आइपुग्दा त 18,000मा आइपुग्यो भने यो 60,000 हराएको विद्यार्थीलाई हाम्रो ध्यान अहिले अनेरास्ववियुको ध्यान के हो भने यी बच्चाहरूलाई विद्यालय पुर्याउने, विद्यालय पुर्याउने मात्रै होइन, तिनलाई त्यहाँ टिकाउने, तिनलाई त्यहाँ टिकाउने मात्रै होइन, समाजमा बिक्न सक्ने, बिकाउने त्यो कामको अगुवाई गर्ने मुख्य यो हाम्रो अनेरास्ववियुको शैक्षिक आन्दोलनको मूल यसको यो हाम्रो कार्यदिशा हो। हामी यो काममा जस्तै मकवानपुरबाट तहबाट हामी सोचिँदाखेरि अब हामीले हाम्रो शैक्षिक आन्दोलनको दिशा हामीले यो ठाउँबाट, हाम्रो शैक्षिक आन्दोलनको अरू कयौँ मुद्दाहरू छन्, हाम्रो अझ एजेन्डाहरू छन्, त्यो अहिले विद्यार्थी नेता कमरेडहरूले राख्नुहुनेछ। हामीले यो बाटोमा ध्यान दिनुपर्ने। जस्तै 11वटा क्याम्पसहरू छ यहाँ हामी कहाँ, 3वटा विश्वविद्यालय छन्, रामपुर कृषि छ, के अरे कृषि तथा वन विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय छ, अब स्वास्थ्य विज्ञान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, सिटिबिटीका प्राविधिक शिक्षालयहरू छन्। 101वटा हाम्रो यहाँ माविहरू छन्। 39वटा हामी पहिला उच्च मावि हुन्थ्यो, 11 र 12 कक्षा सञ्चालन गर्ने, 1देखि 12सम्मको कक्षा सञ्चालन गर्ने 39वटा कलेज स्कुलहरू छ, त्यो मावि हो। हामी पहिला उच्च मावि भन्थ्यौँ।
विद्यार्थीहरूलाई कार्ल मार्क्सको बारेमा र उहाँको सिद्धान्तको बारेमा जानकारी गराउँदै बर्तौलाले विश्वका जति पनि कम्युनिस्ट आन्दोलन कार्ल मार्क्सको विचार भएको बताएका छन्।
यो विषय कार्ल मार्क्ससँग जोडेका उनका विचारहरू, मार्क्सवादी दर्शनहरू यो पाटोमा हामीले लामो यसको व्याख्या गर्न सक्छौँ र विश्वका जति पनि आज कम्युनिस्ट आन्दोलनहरू छन् यसको आधार भनेको मार्क्सले प्रतिपादन गरेको विचार, मार्क्सवादी दर्शन, मार्क्सवादी विचार, यसैको जगबाट विश्व कम्युनिस्ट आन्दोलन आज अगाडि बढिरहेको छ। विश्वका श्रमजीवी सर्वहारा वर्गको मुक्ति र तिनको नेतृत्वबाट राजकीय सत्ता स्थापना गर्ने आधारको रूपमा आज कार्ल मार्क्सले प्रतिपादन गरेको विचार, त्यही जगबाट, त्यही आलोकबाट हामी अगाडि बढिरहेका छौँ विश्वभरका कम्युनिस्टहरू।
कार्यक्रममा बोल्दै बर्तौलाले पार्टी स्थापनादेखि पार्टीका अग्रज नेताहरूले पार्टीलाई दिएका योगदान र पार्टी सम्हाल्दाको उहाँहरूको उमेर सुनाउँदै सोबियुका विद्यार्थीहरूलाई नेतृत्वमा आउन सुझाएका छन्।
21 वर्षको उमेरमा केपी ओली 14 वर्षको कारावास सजाय लिएर गोल घरमा हुनुहुन्थ्यो, 43 सालमा छुट्नुभयो। तपाईँ कल्पना गर्नुहोस्, मैले यो पृष्ठभूमि किन बताएको भने यी सबै मान्छेहरू के का लागि थिए? समाजको हितका लागि, देशको हितका लागि, नागरिकको हितका लागि, प्रजातन्त्रका लागि, सुशासनका लागि, समताका लागि जो जसरी जसरी लाग्यो नि ती सबै मान्छे महान भए। कार्ल मार्क्स महान हुनुभयो, मदन भण्डारी महान हुनुभयो, कमरेड केपी ओली महान हुनुभयो, कमरेड पुष्पलाल महान हुनुभयो। कमरेडहरू, अब हाम्रो पालो महान हुने कि नहुने, यो पुस्ताले सोच्ने कुरा हो। हामीले यहीँनिर सोच्नुपर्छ। देश, हामी कवि बन्ने हो भने कविता लेखौँ, तर कवि बन्नेहरू पनि महान बन्छन्। त्यति बेला ऊ बहुजनको हितमा, सार्वजनिक हितमा, समाजको हितमा, नागरिकको हितमा ओर्लिएको हुनुपर्छ। तपाईँ आर्टिस्ट हुनुहोस्, तपाईँ अरू कुनै विधामा अगाडि बढ्नुहोस्, तर साथसाथै तपाईँ देशको बारेमा, समाजको बारेमा, आफ्नो समुदायको बारेमा सोच्ने बन्नुहोस्। त्यति बेला तपाईँ बन्नुहुनेछ महान।
दलीय व्यवस्थामा दलको विरुद्ध दल नै हुनुपर्ने भएकोले विद्यार्थीहरूलाई दलमा आबद्ध हुन प्रोत्साहन गर्नुपर्ने उनको भनाइ छ। राजनीतिक वितृष्णा भइरहेको अवस्थामा पार्टीलाई सुदृढीकरण गर्दै युवाहरूलाई पार्टीमा र अनेरास्ववियुमा आबद्ध गर्नु आजको आवश्यकता भएको उनले बताएका छन्।
बढीभन्दा बढी युवाहरूलाई, बढीभन्दा बढी विद्यार्थीहरूलाई आबद्ध गराउने र त्यो दलभित्रको नेतृत्वमा पनि युवाहरूको उपस्थितिलाई बलशाली बनाउने त्यो आजको आवश्यकता हो। आज विद्यार्थीहरू राजनीतिक पार्टीभन्दा टाढा हुन खोज्ने अवस्था किन हुँदैछ भने अनेरास्ववियु जस्तो सङ्गठन जो तपाईँ हामी विभिन्न कमिटीमा छौँ, हामीले तल तलसम्म राजनीतिक प्रणाली, दलीय व्यवस्था, दलको आवश्यकता, यसको महत्त्व, विद्यार्थी सङ्गठनको महत्त्व र सान्दर्भिकता बताउन नसक्दाखेरि, यी सङ्गठनहरूमा हामीले आकर्षण ल्याउन नसक्दाखेरि अलिअलि मान्छेहरू बाहिर बगेर गए। त्यसकारण हाम्रो अभिभारा भनेको के हो भने सबैभन्दा बढीभन्दा बढी विद्यार्थीहरूलाई, बढीभन्दा बढी युवाहरूलाई अनेरास्ववियुको झन्डामा, युवा सङ्घको झन्डामा गोलबद्ध गराउने र यसको माध्यमबाट दलको नेतृत्वमा र विभिन्न महत्त्वपूर्ण भूमिकामा अगुवाई गर्ने यसको पहल कदमी हामीले लिनुपर्छ। यसको लागि यो अनेरास्ववियु बढीभन्दा बढी क्रियाशील, बढीभन्दा बढी सक्रिय हुनुपर्छ।
अध्ययन गरेको विषयले समाजमा असल, सक्षम र जिम्मेवार नागरिक बनाउनु आवश्यक छ। अनेरास्ववियुको मुख्य उद्देश्य भनेको असल र जिम्मेवार विद्यार्थी बनाउनु रहेको मकवानपुर जिल्ला कमिटी अध्यक्ष एकलाल श्रेष्ठ बताउँछन्।
हामी अनेरास्ववियुले पनि, हाम्रो अनेरास्ववियुको नेतृत्वले पनि विगतदेखि अहिलेसम्मको पनि पाठ्यक्रमको स्तर यस्तो हुनुपर्छ र यो विषयवस्तु उल्लेख हुनुपर्छ भन्ने कुरा हामी सचेत छौँ, हामी विद्यार्थीहरू सचेत छौँ भने त्यही ढङ्गले हामीले यो समाजको असल नागरिक बनाउनको निम्ति, जिम्मेवार नागरिक बनाउनको निम्ति र राष्ट्र राष्ट्रियता र जनता जनजीविकाप्रति हामी सचेत हुने विषयमा आफूलाई पुरस्कृत गर्नको निम्ति पनि हामी हाम्रो पाठ्य सामग्रीदेखि लिएर हाम्रो यो शैक्षिक वातावरण निर्माण गर्ने विषयहरू पनि त्यो सँगसँगै रहनेछ भन्ने कुरो लाग्छ र यसले हामीलाई थप व्यवस्थित गर्छ भन्ने कुरो लाग्छ। त्यसले गर्दाखेरि अनेरास्ववियु हिजो इतिहासदेखि अहिलेसम्म शैक्षिक वातावरणलाई स्वस्थ र मर्यादित बनाउनुपर्छ र यसले उत्पादन गर्ने विद्यार्थीहरू राष्ट्रको निम्ति, देशको निम्ति, जनताको निम्ति जिम्मेवार नागरिक बनाउनुपर्छ भन्ने कुरो लाग्छ र त्यसलाई हामी सिपमूलक शिक्षा विकासमा हुनुपर्छ र वैज्ञानिक शिक्षा वैज्ञानिक हुनुपर्छ र शिक्षाले मानवताको निम्ति, समाजको निम्ति र एउटा असल नागरिक उत्पादन गर्ने विषयमा केन्द्रित हुनुपर्छ भन्ने हामी सोच्छौँ।
अनेरास्ववियु शैक्षिक आन्दोलन बोकेर समाजमा स्थापित हुनुपर्ने उनको भनाइ छ। पुस्तान्तरणसँगै अनेरास्ववियुमा सहजता हुँदै गएको बताउँदै पुराना मूल्य र मान्यताहरूलाई पनि आत्मसात गर्दै अनेरास्ववियु अगाडि बढ्नुपर्ने श्रेष्ठको भनाइ छ।
अनेरास्ववियुको सङ्गठनमा रहेर सङ्गठित भएर सिङ्गो शैक्षिक आन्दोलनलाई अझ परिष्कृत बनाउने र शैक्षिक आन्दोलनको तहबाट, विद्यार्थी आन्दोलनको तहबाट चाहिँ यो समाजको निम्ति केही दिउँ, योगदान गरौँ भन्ने तहमा सम्मको अनेरास्ववियुको उद्देश्य हुनेछ। हामीले विभिन्न किसिमका आन्दोलनहरू गरेका छौँ, चाहे त्यो लोकतन्त्रको निम्ति आन्दोलन होस्, चाहे त्यो सामाजिक परिवर्तनको निम्ति आन्दोलन होस्, चाहे त्यो शैक्षिक गुणस्तर सिर्जना गर्ने आन्दोलन किन नहोस्, हरेक आन्दोलनहरूमा अनेरास्ववियुको अहम भूमिका हुन्छ। त्यही अनेरास्ववियुको आन्दोलनबाट आजको यो राजनीतिक प्रणाली प्राप्ति गर्नको निम्ति पनि ठुलो भूमिका रहेको छ। यद्यपि त्यसको नेतृत्व नेकपा एमाले गरिरहेको छ, नेकपा एमालेको सिद्धान्त विचार र कार्यक्रमले नेतृत्व गरिरहेको छ भने नेकपा एमालेको अग्र मोर्चामा रहेर नेकपा एमालेको भातृ संस्थाको रूपमा चाहिँ एउटा चाहिँ आफ्नो समुदाय र त्यो समुदायको नेतृत्व गर्दै सिङ्गो समाजको सामाजिक परिवर्तनको दिशामा पनि अनेरास्ववियुको अहम भूमिका रहेको छ। त्यो इतिहास र वर्तमानले पुष्टि गरिसकेको छ। त्यसले गर्दाखेरि अनेरास्ववियु एउटा शैक्षिक आन्दोलनको नेता हो, एउटा विद्यार्थी आन्दोलनको नेता हो, समाज रूपान्तरणको निम्ति आन्दोलनको नेता हो। र यो नेतृत्व गरिरहँदाखेरि नेकपा एमाले के अपेक्षा गरेछ भने अनेरास्ववियुबाट उत्पादन भएको नेता र नेतृत्व र कार्यकर्ता पङ्क्ति राजनीतिक क्षेत्रमा पनि स्थापित होस्। जो राजनीतिक क्षेत्रमा स्थापित निरन्तर रहिरहँदैन ती साथीहरू कुनै न कुनै तहमा हुन्छ वा आफ्नो पेसा व्यवसायमा हुन्छ भने त्यो ठाउँमा पनि स्थापित होस् र जहाँ हुन्छ त्यो असल होस्।
अन्य जनवर्गीय संगठनहरूमा सबैभन्दा अब्बल, सचेत र जुझारू भनेको अनेरास्ववियु हो भन्दै निरङ्कुशता विरुद्ध सशक्त लाग्ने अग्रपंक्तिमा रहने संगठन अनेरास्ववियु भएको बताएका छन्।
मजदुर आन्दोलन, त्यसै गरी विदेशबाट फर्किएका युवाहरू जोसँग सिप र पुँजी छ उनीहरूलाई सङ्गठित गर्ने रिटर्नी फेडरेसन, खेलकुदमा क्षेत्रमा क्रियाशील रहने युवाहरूलाई सङ्गठित गर्ने खेलकुद महासङ्घ, दलितहरूको समुदायमा आफ्नो समुदायलाई सङ्गठित गर्ने र त्यसैको माध्यमबाट समाज परिवर्तनको दिशामा चाहिँ छुवाछुतदेखि लिएर भेदभावपूर्ण क्रियाकलापको अन्त्य गर्नको निम्ति आफ्नो समुदायबाट योगदान दिने भनेर जातीय मुक्ति समाज, त्यसै गरी विभिन्न आदिवासी जनजातिहरूको व्यक्तिहरूलाई सङ्गठित गर्ने निम्ति आदिवासी जनजाति महासङ्घ, कला संस्कृति कर्मीहरूको सङ्गठनमा सङ्गठन गर्ने, त्यसै गरी सांस्कृतिक सङ्गठनहरू, त्यसै गरी कर्मचारीहरूको सङ्गठन, यसरी विभिन्न भेगहरूलाई समेट्ने गरेर विभिन्न समुदायलाई समेट्ने गरेर जनसङ्गठन जसरी नेकपा एमाले निर्माण गरिरहेको छ, त्यो जनसङ्गठन मध्येमा सबैभन्दा अब्बल, सबैभन्दा सक्षम, सबैभन्दा क्रियाशील, सबैभन्दा सचेत, सबैभन्दा अब्बल सङ्गठन भनेको अनेरास्ववियु हो। आज अनेरास्ववियुको कार्यक्रममा आउँदाखेरि मैले यति कुरा भन्नुपर्दा चाहिँ तपाईँहरूको बिचमा आउँदाखेरि अनेरास्ववियु राम्रो, मजदुर सङ्गठनमा कुराकानी गर्ने निम्ति, मजदुर आन्दोलनको निम्ति त मजदुर सङ्गठन अत्यन्तै उत्तम हो, युवाको बिचमा गएर युवा राम्रो भन्ने भन्दाखेरि पनि वास्तवमा यो निरङ्कुशता विरुद्धको आन्दोलनको आदिवेद सिर्जना गर्ने भनेको चाहिँ एउटा वातावरण निर्माण गर्ने र परिस्थिति परेको बेलामा चाहिँ एउटा चाहिँ सिधै सडकमा निस्किन सक्ने सङ्गठित शक्ति भनेको चाहिँ अनेरास्ववियु हो भन्ने।
कार्यक्रममा बोल्दै नेकपा एमाले मकवानपुर जिल्ला सचिव नवीन सिग्देलले संगठन निर्माण र परिचालनको विषयमा बोल्दै संगठनको बारेमा जानकारी गराएका छन्।
सङ्गठन भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू निश्चित मार्गदर्शनमा साझा लक्ष्य र उद्देश्य प्राप्तिको लागि तल्लो तहदेखि माथिल्लो तहको संरचनामा विभिन्न परिभाषित जिम्मेवारी विभाजन गरी निष्ठापूर्वक समर्पित भई क्रियाशील हुने थलो सङ्गठन हो।
पढ्न नपाएकाहरूले पढ्न पाउनुपर्ने, अनुसन्धानमूलक हुनुपर्ने र रोजगारमूलक शिक्षा हुनुपर्नेमा उनले जोड दिएका छन्। यस्ता सक्षम विद्यार्थीहरू मात्र अनेरास्ववियुमा हुने उनको भनाइ छ।
अनेरास्ववियुमा कस्तो विद्यार्थी संलग्न हुन्छ भन्दा प्रगतिशील सोच, परिवर्तनकारी सोच, विद्यार्थी आफैमा प्रगतिशील हुन्छ, किनभने एक कक्षा पढेका विद्यार्थी दुईमा जान चाहन्छ, दुईको तिनमा जान चाहन्छ, तिनको माथिल्लो कक्षा चढ्न चाहन्छ, त्यसले इन्टर गर्न चाहन्छ, डिप्लोमा गर्न चाहन्छ, डिग्री गर्न चाहन्छ, पिएचडी गर्न चाहन्छ, केही कुरा सिक्न चाहन्छ, उत्सुक हुन्छ, नयाँ कुराको खोजीमा हुन्छ, नयाँ प्रश्नहरू जन्मिन्छ भने नयाँ उत्तरको खोजीमा हुन्छ र नयाँ परिवर्तन चाहन्छ। त्यसले गर्दा जहिले पनि विद्यार्थी के हुन्छ, प्रगतिशील हुन्छ।
नेतृत्व भनेको फेरबदल भइरहने हो, तर जनताको आवाज, जनताको एजेन्डा बोकेर हिँड्नु नै मुख्य कुरा हो भन्दै संगठनका तल्लो तहलाई बलियो बनाउनु पर्ने कुरामा उनले जोड दिएका छन्।
हिजो विशाल पौडेल जिल्लाको अध्यक्ष हुन्थ्यो, एउटा नेतृत्व गर्ने अवसर पाउनु भएको थियो। आज भुवन मैनाली हुनुहुन्छ, भोलि अर्को आउनु होला। यस्तो 27औँ जिल्ला सम्मेलन सकिसक्यो एकदेखि। तपाईँ मात्रै नयाँ पनि होइन, यो नियमित कुरा हो। तर के चाहिँ प्रमुख कुरा हो भने सामूहिक भावनालाई बोक्नु पर्यो, सामूहिक प्रयासमा हिँड्नु पर्यो, सामूहिक जिम्मेवारीलाई ध्यान दिनु पर्यो। हामी सबैको जति केन्द्रीय कमिटीको अध्यक्षको भूमिका छ त्यति नै एउटा सदस्यको भूमिका छ। के सबै स्कुलको कक्षामा केन्द्रीय कमिटीको अध्यक्ष पुग्छ, महासचिव पुग्छ, जिल्ला अध्यक्ष पुग्न सक्छ, सबै जिल्ला सदस्य हरेक विद्यार्थीको बेन्चमा पुग्न सक्छ? सक्दैन। जो सदस्य हो त्यो पुग्ने हो। त्यसले गर्दा तल्लो निकायदेखि माथिल्लो निकायमा पद र जिम्मेवारीमा तलमाथि हुनसक्छ, तर सङ्गठन निर्माणमा अझ म के भन्छु भने माथिको भन्दा तल्लोको धेरै भूमिका हुन्छ। सङ्गठन पनि त्यस्तै त हो नि, हाम्रो शरीर जस्तै। टाउको हल्लिँदा केही फरक पर्छ, बिचको हल्लिएर के हुन्छ, खुट्टा हल्लियो भने लड्छ। हाम्रो खुट्टा भनेको के हो? क्याम्पस कमिटी हो, स्कुल कमिटी हो, त्यो हल्लियो भने लड्छ। पालिका कमिटी, जिल्ला कमिटी सबै बिचका कमिटी हो, केन्द्रीय कमिटी टाउको हो। त्यसले गर्दा हाम्रो मुख्य ठाउँ भनेको त त्यो हो नि त।
अनेरास्ववियु राष्ट्रिय पहरेदार र राष्ट्रिय आन्दोलनको जग भएको भन्दै अनेरास्ववियुले राष्ट्र र राष्ट्रको लागि धेरै कार्य गरेको बताएका छन्। शैक्षिक आन्दोलनको अगुवा अनेरास्ववियु हो। अनेरास्ववियुको मुद्दा भनेको विद्यार्थीसँग जोडिएको छ भन्दै सबैले पढ्न पाउनुपर्छ, पढेकोले रोजगार पाउनुपर्छ भनेर लाग्ने एकमात्र संगठन अनेरास्ववियु भएको सिग्देलले बताएका छन्।
अनेरास्ववियु राष्ट्रियताको पहरेदार हो। अब तपाईँहरूले पढ्ने कुरा के हो भने यहाँ मैले जति लामो भनेर काम छैन। किन अनेरास्ववियुलाई राष्ट्रियताको पहरेदार भनेको? राष्ट्रियताको रक्षाको निम्ति अनेरास्ववियुको भूमिका के हो? अब तपाईँहरूको खोजीको विषय हुनु पर्यो। म छोटकरीमा लान्छु। अर्को छ शैक्षिक आन्दोलनको नेता अनेरास्ववियु हो। सामुदायिक मुद्दा भनेको शैक्षिक मुद्दा हो। मजदुर समुदायको मुद्दा उहाँहरूको मजदुरको मुद्दा होला, किसानको मुद्दा कृषिको मुद्दा होला, युवाको युवाको मुद्दा होला, महिलाको महिलाको मुद्दा होला। तर अनेरास्ववियु मुद्दा भनेको विद्यार्थी समुदायको मुद्दा र शिक्षासँग जोडिएको मुद्दा हो। यो मुद्दा एकै लाइनमा भनियो भने के हो भने सबैले पढ्न पाउनुपर्छ, पढेकाले रोजगार पाउनुपर्छ। यति हो सारमा मुद्दा। सबैले पढ्न पाउनुपर्छ, पढेकाले रोजगार पाउनुपर्छ।
कार्यक्रमलाई शुभकामना व्यक्त गर्दै नेकपा एमाले जिल्ला कमिटी सदस्य आरती पाठकले प्रशिक्षण कार्यक्रम एउटा भोक जगाउने कार्यक्रम भएको जनाएकी छन्। प्रशिक्षण पश्चात सहभागीहरूले सिकेका कुरा आआफ्नो स्थानमा लागू गर्नेमा आफू विश्वस्त रहेको बताएकी छन्।
यो प्रशिक्षण कार्यक्रमले तपाईहरुलाई आज तुरुन्तै नेता कमरेडहरूले घोटेर पिलाइदिने र अनि त्यसपछि आफूले आफ्नो ठाउँमा गएर यहाँ जे कुराहरू छन् त्यसैलाई कपी गरेर बोल्ने भन्दा पनि तपाईहरुलाई भोक जगाउने काम मात्रै हुनेछ भन्ने पनि लाग्छ। मान्छेलाई या प्राणीलाई भोक लागिसकेपछि उसले खानेकुराहरू आफै खोज्न थाल्छ। तपाईहरु यहाँबाट प्रशिक्षित भएर गइसके पछाडि तपाईहरुले आफैले बोल्न थाल्नुहुन्छ, आफैले प्रशिक्षक बन्ने आवश्यकताको महसुस गर्नुहुन्छ र आफ्नो काम कारबाहीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास पनि लागेको छ।
कार्यक्रममा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा मकवानपुर जिल्ला इन्चार्ज रामेश्वर राणा, एमाले बागमती प्रदेश कमिटी उपसचिव महेश बर्तौला, नेकपा एमाले मकवानपुर जिल्ला सचिव नवीन सिग्देल, अनेरास्ववियु स्थायी कमिटी सदस्य सन्तोष पौडेल, अनेरास्ववियु केन्द्रीय सचिवालय सदस्य किशन घिसिङ, अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य आशिष अस्लामी, अनेरास्ववियु जिल्ला अध्यक्ष भुवन मैनाली, अनेरास्ववियु मकवानपुर जिल्ला सचिव पुष्कर तिमल्सिना, अनेरास्ववियु मकवानपुर जिल्ला सहसचिव प्रमोद फुयाल लगायतको उपस्थिति उपस्थिति रहेको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।